बाँके जिल्लामा एउटा उपमहानगरपालिका, एउटा नगरपालिका र 6वटा गाउँपालिकाले आर्थिक वर्ष 2082-83 का लागि 7 अर्ब बढीको बजेट सार्वजनिक गरेका छन्। स्थानीय तहले गाउँसभामा पेश गरेको बजेट जोड्दा 7 अर्ब 9 करोड 72 लाख 72 हजार रुपैयाँ आउन आउँछ। जिल्लामा सबैभन्दा धेरै बजेट ल्याउने स्थानीय तहमा स्वाभाविकता नेपालगञ्ज उपमहानगरपालिका रहेको छ। उपमहानगरपालिकाले 1 अर्ब 64 करोड 71 लाख 46 हजारको बजेट ल्याउँदा कोहलपुर नगरपालिकाले 1 अर्ब 16 करोड 70 लाखको बजेट सार्वजनिक गर्यो। गाउँपालिका मध्ये सबैभन्दा ठूलो बजेट बाँकेको राप्ती सोनारी गाउँपालिकाले सार्वजनिक गरेको छ। राप्ती सोनारीको बजेट 1 अर्ब 20 करोड 629 हजार रुपैयाँ रहेको छ। यसैगरी खजुरा गाउँपालिकाले 85 करोड 72 लाख 31 हजार 571 रुपैयाँ, बैजनाथ गाउँपालिकाले 82 करोड 21 लाख 52 हजार 153 रुपैयाँ, डुडुवा गाउँपालिकाले 56 करोड 16 लाख 8 हजार रुपैयाँको बजेट सार्वजनिक गरेका छन्। जानकी गाउँपालिकाले 52 करोड 36 लाख 93 हजार 621 रुपैयाँ र नरेनापुर गाउँपालिकाले 51 करोड 63 लाख 38 हजार रुपैयाँको बजेट सार्वजनिक गरेका छन्। बाँकेको नरेनापुर र बैजनाथ गाउँपालिकाको बजेट चालु आर्थिक वर्ष 81-82 को तुलनामा घटेको छ। चालु आर्थिक वर्ष 2081-82 मा नरेनापुर गाउँपालिकामा 5 करोड कम बजेट विनियोजन गरिएको छ। नरेनापुरमा चालु आर्थिक वर्षको 56 करोड 61 लाख 91 हजार रुपैयाँ बजेट विनियोजन गरिएको थियो। नरेनापुर गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाह सरकारले पछि परेको स्थानीय तहलाई प्राथमिकतामा राखेर बजेट दिनुपर्नेमा उल्टै घटाएर दिएको भन्दै असन्तुष्टि जनाएका छन्। उनले नरेनापुरलाई विशेष प्राथमिकता दिनुपर्ने आफूहरूको माग रहेको समेत सुनवाई हुन नसकेको बताएका छन्। यसैगरी बैजनाथ गाउँपालिकामा चालु आर्थिक वर्षभन्दा 7 लाख कम बजेट विनियोजन गरिएको छ। बैजनाथले चालु आबाको बजेट 82 करोड 28 लाख 24 हजार रहेको थियो। बैजनाथ गाउँपालिकाका अध्यक्ष प्रकाश बहादुर शाही अहिले प्रस्तावित बजेटमा आर्थिक वर्ष सकिएसँगै संशोधन हुन आकार बढ्ने बताएका छन्। उनले भने यस वर्ष कार्यान्वयन हुने बजेटको अवस्था हेरेर केही योजनाहरू निरन्तर चल्ने योजनाहरू पनि हुनेछन् र माथिल्लो सरकारबाट पनि थप केही योजनाहरू प्रस्तावित हुने उनले बताएका छन्। चालु आबामा नेपालगञ्ज उपमहानगरपालिकाको 1 अर्ब 50 करोड 38 लाख 86 हजार, कोहलपुर नगरपालिकाको 1 अर्ब 11 करोड 98 लाख रुपैयाँको बजेट विनियोजन गरिएको थियो। यसैगरी राप्ती सोनारीको 85 करोड 80 लाख 84 हजार, खजुराको 78 करोड 92 हजार बजेट निर्धारण गरिएको थियो भने जानकीले 51 करोड 54 लाख 42 हजार र डुडुवाले 51 करोड 25 लाखको बजेट विनियोजन गरेका थिए।